आदरणीय दर्शकवृन्द नमस्कार। लेक्स नेपाल मार्फत कार्यक्रम ल टकमा हामीले निरन्तर समसामयिक विषयमा, कानुनी विषयमा, संवैधानिक विषयमा निरन्तर छलफल गर्दै आइरहेका छौँ सम्बन्धित विषयका विज्ञहरूसँग, कानुनविदहरूसँग, संवैधानिक कानुनका जानकारहरूसँग। आजको हाम्रो यो छलफलमा हामीले अहिले संवैधानिक इजलासमा संवैधानिक इजलासको न्यायाधीशको गठन सम्बन्धी चौतर्फी विवाद बढेपछि अहिलेको संवैधानिक इजलासको गठनमा जुन न्यायाधीशहरूको छनौट भएको छ त्यो न्यायाधीशहरू त्यो संवैधानिक इजलासमा बस्न मिल्छ वा मिल्दैन भन्ने विषयमा हामी छलफल गर्दैछौँ। उहाँले यसअघि एकजना न्यायाधीशले नेकपाको नाम सम्बन्धी विवादमा आफ्नो फैसला गरेका कारणले अहिलेको यो संसद विघटनको मुद्दामा उहाँ बस्नुहुन्न भन्ने खालका जसरी पक्षका वकिलहरूले जिकिर गरिरहेका छन् त्यो कतिको सान्दर्भिक छ र अहिलेको अवस्थामा त्यसले कस्तो खालको चुनौतीहरू निम्त्याउँछ र हामीले वास्तवमा यो इस्युमाथि विश्लेषण गर्दा यसको समाधान के हुन सक्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ काठमाडौँ युनिभर्सिटी स्कुल अफ लका पूर्व डिन वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारी। सर्वप्रथम हामीले उहाँलाई यस कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अहिलेको जुन विवाद देखिएको छ संवैधानिक इजलासमा, यो विवादलाई हामीले हेर्ने हो भने यो विवाद कति जायज छ? के साँच्चीकै अहिले जुन न्यायाधीशमाथि प्रश्न उठेको छ, न्यायाधीश बमकुमार श्रेष्ठमाथि, उहाँले अहिलेको संवैधानिक इजलासमा बस्न मिल्छ कि मिल्दैन?
हामीले जुनसुकै अवस्थामा पनि न्यायाधीश छनौट गर्न चाहिँ त्यो अधिकार हामीलाई प्राप्त छैन। त यो यसको कारण छ। कारण के छ भने हाम्रो पद्धति भनेको एउटा तपाईँको प्रतिद्वन्द्वात्मक पद्धति हो, जसमा एउटा न्यायाधीश आफैमा सबै कुरा होइन। न्यायाधीश निश्चित रूपमा स्वतन्त्र र निष्पक्ष भएर एउटा भूमिका न्यायाधीशले चाहिँ एउटा न्यायिक प्रक्रियामा खेल्नु पर्दछ। तर त्यो एउटा पारदर्शिताको प्रणाली पनि हो, किनभने निवेदकले आफ्नो निवेदन लिएर गएको हुन्छ, प्रत्यर्थीले आफ्नो चाहिँ त्यसलाई खण्डन लिएर गएको हुन्छ, दुवैका वकिलहरूले आफ्ना कुराहरू चाहिँ खुला अदालतमा राखेका हुन्छन् र यस्तो गम्भीर किसिमको संवैधानिक विषयवस्तुमा अदालतले नै चाहिँ एमाइकस मगाउने प्रचलन पनि छ। सर्वोच्च अदालत या नेपाल बार एसोसिएसनले एमाइकस पठाएको हुन्छ। अर्थात् कुनै पनि पक्ष विपक्षमा नलागिकन कानुनको पोजिसन के हो भन्ने बारेमा स्पष्ट रूपमा त्यस्ता वकिलहरूले आफ्ना कुरा राख्दछन्। अनि यो प्रणाली चाहिँ जुन दिन चाहिँ न्यायाधीशहरूले फैसला लेख्दछन्, एउटा स्पिकिङ अर्डर लेख्नुपर्छ, मनमा लागेको कुरा लेखेर हुँदैन, त्यसलाई चाहिँ तर्कपूर्ण हिसाबले प्रमाणित गरेर लेख्नुपर्छ। त त्यो कारणले गर्दा एउटा न्यायाधीश महत्त्वपूर्ण अवश्य नै होला, तर सम्पूर्ण कुरा होइन। अब हामीसँग हुन सक्दछ कतिपय टीका टिप्पणीहरू, कोही नजिक होलान्, कोही पर होलान्, कतिको चाहिँ व्यक्तिगत कमजोरीहरू पनि होला। र हामीले देखिरहेका छौँ हाम्रो पद्धतिमा राजनैतिक आधारमा गरिन्छ, राजनैतिक आधारमै गरेर पनि सबै कुरो डुब्ने थिएन, यो भागबन्डा गरिन्छ। अनि राजनीतिमा जाने मान्छेहरू प्रतिबद्धता छ भने उनीहरू राम्रो जज पनि हुन सक्छन्, तर भागबन्डा भनेको त त्यो राजनैतिक जुन स्तर छ त्यो पनि हुन्छ कि हुँदैन भन्ने अवस्था हुन्छ। तर अब त्यो अवस्था भयो, अब यो केसमा चाहिँ हामीलाई न्यायाधीश परिवर्तन गरिदिनु पर्यो, छनौट गर्न दिनु पर्यो या अर्को न्यायाधीश दिनु पर्यो भन्यो भने त्यो हाम्रो सिस्टमले धान्न सक्दैन। सर्वोच्च अदालतमा 2 दर्जनभन्दा कम न्यायाधीशहरू छन् तपाईँको। अब यी न्यायाधीशहरूको पनि के भनेदेखि हामी हरेकको कोट्याएर हेऱ्यौँ भने केही न केही चाहिँ प्रश्न गर्ने ठाउँ होला। अनि हामी राजनीतिक रूपमा हेऱ्यौँ भने त तेरो मेरो झनै होला। अनि भागबन्डाको हिसाबले हेर्दाखेरि धेरै मान्छेले धेरै मान्छेलाई व्यक्तिगत स्तरमा चाहिँ पोल्न सक्छन्, तर हाम्रो पद्धति त्यसरी चल्न सक्दैन। हामीले हाम्रा इस्युहरूलाई के बुझ्नुपर्छ भने बडो राम्रोसँग कोर्टमा राख्ने हो र जहाँ कोर्टबाट चाहिँ यदि कथम कदाचित केही रङ डिसिजन भयो भने त्यसलाई सच्याउने प्रविधि पनि छ, प्रक्रिया पनि छ, त्यतापट्टि जाने हो। र अनि जे न्यायाधीशहरूले गर्दछन् त्यो चाहिँ ल स्कुलहरूमा छलफल हुन्छ, त्यसको बारेमा चाहिँ विचार विमर्श हुन्छ। यत्रो बलियो मिडिया छ हामीसँग, त्यस हुनाले यो जुन हामी जे भन्दैछौँ त्यसमा केही यथार्थता भए तापनि त्यसलाई हटाउने जुन एउटा हामी तौर तरिका छ न्यायाधीश छनौट गर्ने पद्धतिले हामीलाई सिधाइदिन्छ, किनभने यो नजिरको रूपमा कायम हुन्छ। आज हामी एउटा केसमा न्याय गर्छौँ होला र त्यो न्याय पनि त अब लपसाइडेड हुन्छ, किनभने तपाईँलाई लाग्यो कि कोही न्यायाधीशको बारेमा एउटा दृष्टिकोण छ तपाईँको, मेरो त्यस्तो दृष्टिकोण छैन। अब त्यहीँनिर चाहिँ एउटा विभाजन कोरिन्छ। हामीले सर्वोच्च अदालतलाई राम्रो वातावरण दिँदैनौँ। सर्वोच्च अदालतमा राम्रा न्यायाधीश पनि छन् र राम्रो पद्धति पनि छ। जहाँसम्म तपाईँले दुईटा केसको कुरा गर्नुभयो, म कानुनको विद्यार्थीका रूपमा यो जुन प्रतिनिधि सभा विघटनको मुद्दा थियो त्यसमा सर्वोच्च अदालतले गरेको निर्णय पनि एकदमै सही देख्दछु र यो निर्णय यस्तो आउला भन्ने बारेमा हामी बोलिरहेको पनि हो। र यो जुन पार्टी स्प्लिटको कुरा थियो त्यसमा पनि अदालतले गरेको निर्णय सही नै देख्दछु म तपाईँलाई। र त्यो निर्णय निर्वाचन आयोगले त्यही प्रसङ्गमा त्यही कुरा निर्णय गर्दा मैले टिप्पणी पनि गरेको थिएँ कि यो फनेटिक्स हेरेर भवेल र कन्सोनेन्टलाई छुट्याएर नाउँको बारेमा तर्कना गरिँदैन। तपाईँको पार्टीको नाउँ भन्दा नेकपा अन्डरलाइन भनेर त कसैले पनि भन्दैन र यो निर्णय गलत भयो भनेर कोर्टले सच्यायो। अब तपाईँ जुन कुरो एउटा सामान्य मान्छेले भनिरहेको छ त्यो कुरो कोर्टले पनि भनेको छ र अब बाँकी रह्यो कुरो कतिले राजनैतिक रूपमा कसलाई फाइदा भयो कसलाई बेफाइदा भयो भनेर हेर्दछन्। हाम्रो देशै त्यस्तो भइसकेको छ। तर त्यो फाइदा बेफाइदाको कुरो अब व्यक्तिगत मूल्याङ्कनहरू हुँदै गर्ला, तर सर्वोच्चको निर्णयमा मैले दुइटैमा त्रुटि देखेको छैन। म सर्वोच्चलाई डिफेन्ड गर्न सक्छु, यो केसमा पनि डिफेन्ड गर्न सक्छु। अब समस्याहरू छन् तर समाधान यो होइन र यो छनौट गरेर समाधान हुन्छ। र एउटा न्यायाधीशलाई हामीले अब यदि हामीसँग सभ्य मुलुक भएको भए, हाम्रो देशमा एउटाको मात्र समस्या भएर बाँकी सबै कञ्चन भएको भए त्यस्तो अवस्थामा कुनै न्यायाधीशमा विवाद आउने बित्तिकै राजीनामा गरेर जान्थे, हो कि होइन? हामी त्यही भारतमा पनि एनटी रामरावको केसमा हामीले देख्यौँ कि मिडियामा आयो, हाउसमा केस आउने बित्तिकै उनी बिदा भइदिए, अदालतलाई बचाइदिए सेक्रिफाइस गरेर। अब हाम्रो नैतिकताको बजार त्यति बलियो छैन। यहाँ नैतिकताको कुरा अर्काका लागि गरिन्छ, आफ्नाका लागि गरिन्छ। यदि आज अदालतमा यति व्यवस्थाहरू छन्, अदालत यो अवस्थामा पुगेको छ भने त्यसको कारण त अदालत मात्र हुँदै होइन। राजनैतिक पक्षले जिम्मेवारी लिनु पर्यो, व्यावसायिक पक्षले चाहिँ जिम्मेवारी लिनु पर्यो र आम हाम्रो चाहिँ यो प्रक्रियामा काम गर्ने प्रेस लगायत सबैले जिम्मेवारी लिनु पर्यो। र सच्याउनका लागि त्यो सच्याउने तरिकाहरू र कोर्टलाई खबरदारी गर्ने कुरामा पनि हाम्रा एउटा निरपेक्ष चाहिँ विश्लेषणहरू हुनुपर्दछ। तर अब न्यायाधीशलाई मैले आज सर्वोच्च अदालतले यो कुरोलाई स्वीकार गर्यो भने भोलि यो नजिर बन्छ अनि हरेक केसमा तपाईँ नजिरलाई पालना गर्नुपर्छ। त्यो नजिरलाई चाहिँ तपाईँले खल्तीमा राखेर आफ्नो मापदण्डमा प्रयोग गर्न सक्नुहुन्न। दाबी त्यसका आधारमा हुन्छ। कसरी सर्वोच्च अदालत चल्ला? हामीलाई अन्तत एउटा बलियो, राम्रो, निष्पक्ष र स्वतन्त्र सर्वोच्च अदालत चाहिन्छ र त्यो अदालतमा केही कमी कमजोरी छ भन्ने आधारमा यदि हामीले त्यसको इन्स्टिट्युसनलाई भत्कायौँ भने अनि हामीले यो जे जति सुधारका सम्भावनाहरू छन् त्यो पनि समाप्त हुँदै जान्छन्। जसरी हाम्रो संसदीय प्रणाली त्यो मूल्य मान्यता विहीन भएर अहिले चलिरहेको अवस्था छ, अदालत त्यहाँ पुग्यो भने झन् के होला त?
त्यसो भए यो प्रश्न चाहिँ किन उठिरहेको छ? जस्तो अब यसमा वरिष्ठ अधिवक्तादेखि लिएर सबैले यो प्रश्न उठाइरहनु भएको छ बारम्बार। शुक्रबार पनि उठ्यो, फेरि आज बहस पनि, बहस त त्यो विघटनको मुद्दामा केन्द्रित भन्दा पनि अहिले न्यायाधीशहरूको नैतिकतामै लगभग 2 दिन बितेको छ। प्रश्नहरू चाहिँ उहाँहरूले किन उठाइरहनु भएको छ? तपाईँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
अब मैले यस्तो छ, मैले अब वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, सबै सम्मानित व्यक्तिहरू हुनुहुन्छ, अब उहाँहरूलाई मैले टिप्पणी गर्दिनँ। मैले केवल तपाईँलाई कानुनको सैद्धान्तिक पक्ष मैले आफूले चाहिँ जानेको कुरा मात्र भन्छु र उहाँहरूसँग मैले भने कि जेन्युइन कारणहरू पनि होला, तर यो निदान नि हामी कसरी गर्ने भन्ने कुरा हो। हाम्रो जुन एउटा सर्वोच्च अदालतमा जुन अब कुनै एउटा भनौँ नि न्यायिक प्रक्रियामा कुनै न्यायाधीशहरूको सम्बन्धमा जुन हाम्रो ओपिनियनहरू छ, कति अब्जेक्टिभ होलान् कति सब्जेक्टिभ पनि होलान्, तर हाम्रो जुन निकासको उपाय छ त्यो उपायले हामीलाई चाहिँ सही ठाउँमा प्रवेश गराउँदैन। अनि त्यसले झन् हामी चाहिँ एउटा क्रमशः हाम्रो बिथोलिन लाग्छौँ र त्यो पद्धतिले यो बचे खुचेको जुन हाम्रो एउटा सिस्टम छ त्यसलाई पनि सिद्ध्याउँछ। हामीले त यो भन्नुपर्ने हो कि कानुनका बारेमा दक्षतापूर्वक तयारी गर्ने, केसका लागि बलियोसँग गर्ने र जब चाहिँ बेन्च चाहिँ बलियो हुन्छ, मलाई लाग्दछ उसले के अरे जब बेन्च बलियो हुन्छ र जब कानुनका आधारमा उसले निर्णय गर्नुपर्छ, अनि वकिलहरू भनेको त मापदण्ड स्थापित गर्ने त वकिलहरूले हो। र हामीले भन्नु पर्यो कि प्रश्न जुन हामी कहाँ तेर्सिएको छ त्यसको समाधानका लागि अदालतलाई चाहिएको इनपुट के हो, त्यो विषयमा कानुन पेसाले त्यो इनपुट दिनु पर्यो अनि त्यसका लागि त्यस्तो इनपुट दिनु पर्यो जो यथार्थ रूपमा संसारभरि संसदीय प्रणालीमा स्थापित मान्यतामा आधारित हुन्छन्। त्यो ठगेर ढाँटेर छलछाम गरेर या चाहिँ न्यायाधीशहरूको इग्नोरेन्सबाट फाइदा उठाएर होइन, त आफ्नो व्यक्तित्व यसमा हाम्रो पनि निर्भर गर्दछ भन्ने आधारमा दिने हो। मलाई लाग्दछ न्यायको उद्देश्य त्यसैबाट पुरा हुन्छ। यो इन्डिभिजुअल चाहिँ कुनै न्यायाधीश हुनु नहुनु भन्दा प्रक्रिया र मापदण्डमा जाँदा राम्रो हुन्छ।
जस्तो यसभन्दा अगाडि रिट निवेदकले नमागेको कुरामा न्यायाधीशहरू अलिकति त्यसमा जुडिसियल एक्टिभिजम हाबी भयो र त्यस कारणले त्यो बेलामा त्यस्तो खालको फैसला आयो भन्ने खालको अहिलेसम्म पनि टिप्पणी भइरहेको छ, त्यो टिप्पणी अहिलेसम्म पनि गरिरहेका छन् आम सर्वसाधारण र कानुनका जानकारी। यसमा पनि त्यो सम्भावना देखेर उहाँहरूले उठाएको प्रश्न जायज हो कि?
हेर्नुहोस्, नमागेको भनेर भन्छन्, तर तपाईँले नेपालको रिट निवेदनहरू हेर्नुभयो भने परमादेश, परमादेश मिश्रित उत्प्रेषण वा जो चाहिँदो आज्ञा आदेश पुर्जी जारी गरी पाऊँ भनेर निवेदन लेखेर जाने, अनि अदालत संविधानमा चाहिँ उल्लेख गर्ने अदालतले न्याय गर्नका लागि जुनसुकै आज्ञा आदेश पुर्जी जारी गर्न सक्दछ भनेर संविधानमा लेख्ने अनि आवश्यकता अनुसार व्याख्या गर्ने भएन नि त। सर्वोच्च अदालतले यदि उसले कज देखेको छ भने न्याय कसरी गर्ने भन्ने बारेमा सर्वोच्च अदालतले आफ्नो चाहिँ फैसलामा उल्लेख गर्न सक्दछ। र एउटा कुरा प्रष्ट रूपमा उल्लेख गर्नु जरुरी छ कि पक्ष विपक्षले बोलेकै कुराका आधारमा यदि सर्वोच्च अदालतले चाहिँ निर्णय गर्ने हो भने यो अदालतको बिल्लीबाट भइसक्ने थियो। त अब नचाहिने कुरो गरेर हुँदैन। त्यो के हो भने संविधानमा टिक्नु पर्यो, न्यायिक परम्परामा टिक्नु पर्यो।
जस्तो यसअघि पनि संवैधानिक इजलासको गठनमा न्यायाधीश हरिकृष्ण कार्की उप पनि प्रश्न उठेको थियो। उहाँ पहिला अहिलेका प्रधानमन्त्रीका सल्लाहकार र अहिलेको केस कस्तो फरक हो, कसरी फरक हो?
उहाँको केस तपाईँले ठिक भन्नुभयो, धन्यवाद त्यसका लागि। हो, फरक छ। त्यो फरक के छ भने न्यायाधीश हरिकृष्ण कार्की उहाँ चाहिँ के भनेदेखि नेपालको एटर्नी जेनरल भइसकेको व्यक्ति हो। एटर्नी जेनरल भनेको प्रधानमन्त्रीको व्यक्तिगत रूपमा कानुनी चाहिँ सल्लाहकारका रूपमा स्वीकार्य भएको व्यक्ति जोसँग धेरै अन्तस्करण सेयर गरिएको हुन्छ। एउटा वकिलसँग भावनात्मक नाता कति नजिकको हुन्छ झगडियाको तपाईँ बुझ्न सक्नुहुन्छ। अनि त्यही वकिल अब चाहिँ न्यायाधीश भएर जाँदा तपाईँ अब अर्को पक्षले भन्न सक्दछ, त्यो पनि म त्यसको त्यो प्रक्रियामा बोलेका कुराहरू मैले पढेको पनि छु, बुझेको पनि छु, क्रस चेक गरेको पनि छु र बेन्चलाई जति त्यस बेला चाहिँ टिप्पणी गरियो त्यो भनेको त यति मात्र हो कि श्रीमानलाई नै गाह्रो पर्न सक्छ, किनभने प्रधानमन्त्री चाहिँ विपक्षी बनाइनु भएको छ, प्रत्यर्थी बनाइनु भएको छ, उहाँ विरुद्ध निर्णय लिनुपर्छ र व्यावसायिक जुन हिजोको एउटा अन्तर सम्बन्ध थियो त्यसले गर्दा अनि कोर्ट त्यसमा चाहिँ त्यो एउटा शङ्काको घेरामा आउन सक्छ, तर it is up to you भनेर भन्दा उहाँ बिदा हुनुभयो। उहाँले धेरै राम्रो गर्नुभयो, एउटा इन्टिग्रिटी भएको मान्छेले गर्ने त्यही नै हो। तर अब मलाई लाग्दछ त्यो केस र यो केस फरक छ। हामीले यदि तपाईँले आधाभन्दा बढी न्यायाधीशहरूलाई मैले व्यक्तिगत रूपमा चिन्दछु, मलाई भन्नुभयो भने हरेकको मैले टिप्पणी गर्न सक्छु, तर न्यायिक प्रक्रियामा त्यो व्यक्तिगत स्तरमा जानु जरुरी छैन। मलाई लाग्दछ हामीले खोज्ने न्यायको मापदण्ड हो, कानुन संविधानको मापदण्ड हो र त्यसमा यदि राम्रो चाहिँ एउटा बहस भएको छ, पैरवी भएको छ, पक्ष विपक्षले पर्याप्त रूपमा चाहिँ आफ्नो अवसर पाएका छन् र निर्णय प्रक्रियामा स्थापित जुन प्रश्नहरू छन् त्यसको बारेमा अदालत स्पष्ट छ भने टिप्पणी गर्नुपर्ने ठाउँ रहँदैन, छैन भने त्यसको पनि त उपाय छ नि। यो देशको चाहिँ तपाईँको प्रतिनिधि सभामा त्यति अधिकार छ कि कुनै पनि न्यायाधीशलाई तपाईँ यदि धेरै चाहिँ विवादास्पद देखियो भने विदा गर्ने प्रावधानहरू छन्। मलाई लाग्दछ हामी त्यता गएर न्यायकर्मीलाई तर्साउनु हुँदैन। यो प्रश्न आएको हुनाले मैले भनेको हुँ। र न्यायका लागि एउटा सबै पक्षले पारदर्शिता र कानुन दुईटा कुरालाई निर्णायक मान्नु पर्दछ र त्यति भयो भने हामीले यति टिका टिप्पणी गरिराख्नुपर्ने अवस्था आउँदैन। मैले भने म फेरि टिका टिप्पणी गरेको जसले गरेको छ त्यसलाई त्यो एकदम कम्प्लिट गलत हो यो भनेर पनि भनिरहेको छैन, मलाई थाहा छैन, हुनसक्छ त्यो टिका टिप्पणीमा सत्यता पनि होस्, त्यो वस्तुगत पनि होस्, तर हामीले यो पद्धतिबाट निकास पाउन सक्दैनौँ। हामी सर्वोच्च अदालत सर्वोच्च रहोस् र यो संविधानको संरक्षण गर्ने भूमिकामा यो सधैँ बलियो रहोस् भन्ने चाहन्छौँ भने यसको जुन आन्तरिक जुन बल छ त्यसलाई डिफेन्ड गर्नुपर्छ। त्यो गरेनौँ भने के हुन्छ भने पछि पछुतो मात्र हुन्छ।
हुन त सरले सबै कुराहरू सैद्धान्तिक रूपमै यसको आन्सर दिइरहनु भएको छ, तर मैले यसमा अब व्यक्तिगत रूपमा कसैलाई लान्छना लाउन खोजेको त होइन। तर अहिले बाहिर के पनि सुनिँदैछ भन्दाखेरि अहिले संवैधानिक इजलासमा भएका न्यायाधीशहरूको संरचनामा बहुमत न्यायाधीशहरू चाहिँ अहिलेको सत्ता पक्षसँग नजिक अथवा उहाँले भनेको मान्ने खालका छन्। त्यसकारण चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ त्यसमा अलिकति बाहुल्यता बनाउन पाए अथवा त्यसको अपोजिसनमा अलिकति बाहुल्यता बनाउन पाए, त्यसकारण अलिकति पछि आफूले सोचेअनुसार अथवा एउटा निष्पक्ष फैसला आउने हो कि भन्ने खालका पनि बाहिर हल्ला सुनिएका छन्। अब यो के कति हो, तर के न्यायालयमा यस्ता खालका चाहिँ अब मैले यो उच्चारण गर्न मन नलागेर उच्चारण गरिरहेको छु, यो सेटिङ भन्ने शब्द पछिल्लो चरण बहुत चलिरहेको छ, त्यस्ता खालका परिदृश्यहरू न्यायालयमा कतिको देखिन्छन्? तपाईँले कसरी हेर्नुभएको छ ती कुराहरूलाई?
होइन, हाम्रो न्यायालय डिक्लाइनमा छ र त्यो डिक्लाइनको कारण विभिन्न छन्। अब राजनीतिक एउटा हाम्रो जुन एउटा रिक्रुटमेन्ट र चाहिँ प्रमोसन भन्न त नमिल्ला, तर न्यायाधीशहरूको माथिल्ला अदालतहरूमा नियुक्तिको जुन प्रक्रिया छ त्यसको समस्याहरू धेरै छन्। तर त्यसबाहेक पनि अनि हाम्रो आफ्नो नै एउटा लिगल कम्युनिटी पनि होला, हाम्रो आफ्नै युनिभर्सिटीहरू होलान्, कलेजहरू होलान्। यो पद्धति चाहिँ के छ भने हामीले सामान्यतया अरूको टिका टिप्पणी बढी गरिरहेका छौँ, अन्तर्मुखी हुन सकेका छैनौँ। त त्यो समस्याको समाधानको बाटो चाहिँ धेरै लामो छ, त्यसमा सङ्घर्ष गर्नुपर्छ। अब यसमा चाहिँ के भने हामी हो यो सर्वोच्च अदालतमा जुन रिसेन्टली आएको विभिन्न मूल्य मान्यतामा आएको स्खलन, त्यो सर्वोच्चको जुन हाम्रो देशको न्यायिक नेतृत्व छ उसले गरेको कम्प्रोमाइजहरू, यिनीहरूका कारणले भएका जुन क्रियाहरू प्रतिक्रियाहरू हामी हेरिरहेका छौँ। मेरो यति मात्र हो कि यी कुराहरू सबै हुँदाहुँदै पनि सुधारको प्रक्रिया चाहिँ यो न्यायाधीश हटाएर अर्को राख्नु भन्ने प्रक्रियाबाट हामी सुधारमा पुग्न सक्दैनौँ। त्यो चाहिँ त्यसका लागि अरू क्षेत्रमा बढी फोकस गर्नुपर्छ, यो यसबाट हुँदैन। अब यो कुरो चाहिँ के भनेदेखि हामीले बेलामा स्पष्ट भएको राम्रो हो।
अहिले हामीले जुन कुरामा शङ्का उत्पन्न गरिरहेका छौँ, नैतिकताको प्रश्न अहिलेदेखि हामीले बेन्च गठनमा उठाइरहेका छौँ भने पछि यसले दिने फैसलामा त झन् विश्वास गर्ने आधार नै यसले त न्यून पार्ने खालको सम्भावना देखायो नि त यसले।
होइन, मलाई लाग्दछ त्यो यस्तो हो। अब तपाईँलाई लाग्छ कि हामीले कोर्टको जजहरूलाई यो रूपमा एकाउन्टेबिलिटी हामीले खोज्यौँ भने पाउन सकौँला त? सकेनौँ नि। अब गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ। यस्तो कतै छैन, म तपाईँलाई भन्दछु, संसारमा कतै पनि छैन झगडियाले वकिलले न्यायाधीश छनौट गर्ने भनेको। टिका टिप्पणीका कुराहरू हुन्छ। जस्तै भन्नुहोस्, न्यायाधीश नियुक्ति हुँदा हाम्रो बारले हामी सर्वोच्च अदालत बहिष्कार गर्छौँ 2 महिना, ल त हेर्नु त तिमीहरू first you resign and then will open the gate of Supreme Court भनेर भन्न सक्थ्यो नि त। आफ्नो कुरो पनि छ के त्यहाँनिर। त यो पद्धति अलिकति गाह्रो पद्धति हो। हामी हेड हन्टिङ गरेर इन्स्टिट्युसनल प्रब्लमहरूको समाधान कहीँ पनि पाइँदैन, राजनीतिमा पनि पाइँदैन, जुडिसियरीमा पनि पाइँदैन। मेरो टिप्पणी त्यति मात्र हो।
जस्तो यसमा महाधिवक्ताले पनि एउटा प्रश्न उठाउनु भएको छ, उहाँले अघिल्लो दिन सभामुखलाई जुन वकिलहरूले सल्लाह दिनुभएको थियो, पछिल्लो दिन उहाँकै विपक्षमा उहाँहरूले बहस गर्न आउनुपर्ने अदालतमा उहाँहरू आउनुभएको छ। उहाँले शब्दै प्रयोग गर्नुभएको छ, उहाँहरू त मिडियाबाजी अथवा त्यो मिडिया ट्रायल हुन उहाँ त्यो उद्धत हुनुहुन्छ, उहाँहरू त्यसो गरेर यसलाई कोर्टलाई चाहिँ प्रभाव पार्न खोज्दै हुनुहुन्छ भन्ने खालको उहाँले टिप्पणी गर्नुभएको छ। त्यो कति सत्यता हो त्यसमा?
अब त्यो त मैले भन्न सक्दिनँ, त्यो भन्न सक्दिनँ। अब मिडियाबाट पढेका कुराहरू
त्यो मिल्छ कि मिल्दैन त्यसरी उहाँहरूले सभामुखलाई गएर सल्लाह दिन?
अब यस्तो छ, के छ भने एटर्नी जेनरलसँग चाहिँ स्पिकरले कानुनी सल्लाह लिन पाइँदैन भन्ने छैन। तपाईँको स्पिकर भनेको एउटा त के हो भने के अरे हाम्रो जुन चाहिँ सार्वजनिक प्रणाली छ त्यसको अङ्ग स्पिकर पनि हो प्रतिनिधि सभाको, र त्यो गर्न पाइन्छ। अब बाँकी ट्रान्सप्यारेन्सीका कुराहरू, एथिकल कुराहरू यो सबै स्पष्ट नभइकन टिप्पणी गर्दा त्यो के भनेदेखि हामी त्यसै चाहिँ त्यो धेरै जानकारी नभइकन गर्न पनि मिल्दैन। र यो एक अर्कालाई गरेका कमेन्टहरूको जुन स्तर छ त्यो स्तर चाहिँ हाम्रो देशमा अलि फरक हिसाबले बुझ्नु पर्दछ। अब मैले त्यो राम्ररी हेर्न बुझ्न पाएको छैन। सैद्धान्तिक रूपमा त्यो गर्न पाइन्छ। अब कतिपय पेपरहरूले लेखेका छन् कि कतिपयले सल्लाह दिए स्पिकरलाई कि यो अनकन्स्टिट्युसनल डिजोल्युसन हो र त्यस हुनाले तपाईँले संसद बोलाउँदा हुन्छ। अब यो स्तरको चाहिँ जुन एउटा सोचाइ छ त्योसँग कानुनी रूपमा त्यो पनि म जस्तो मान्छेले टिका टिप्पणी गर्नु केही अर्थै छैन, किनभने त्यस्तो कानुन मैले पढेको पनि छैन, बुझेको पनि छैन।
पूर्व महान्यायाधिवक्ताले नै त्यो खालको उहाँले सुझाव दिनुभएको छ।
अब ती कुराहरू मैले भने नि, ती कुराहरू त्यो स्तरको कुराहरू हामीले चाहिँ अब बुझ्दैनौँ। किन बुझ्दैनौँ भने हामीले त एउटा औपचारिक न्यायिक पद्धति र चाहिँ जुन एउटा देशमा प्रयोग भएको करिब करिब 7 दशकको चाहिँ सर्वोच्च अदालतको चाहिँ इतिहास छ हाम्रो, होइन? अब त्यसमा प्रयोग भएको, त्यसमा लेखिएको, फैसलामा आएको र औपचारिक रूपमा व्यक्त गरिएका जुन सकारात्मक पद्धतिहरू छन् हो त्यसको आधारमा हामी कुरा गर्न सक्छौँ। अब त्यसभन्दा बाहिरको नलेज त विशिष्ट ज्ञानहरू अब त्यसको दाबी त कसरी हामीले गर्न सक्छौँ, सक्दैनौँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अहिलेको जुन अवस्था यो उत्पन्न भएको छ, यो अवस्था के कारणले उत्पन्न भयो, हामी कुन अवस्थामा छौँ भनेर अहिलेको जुन न्यायालयको अवस्था हेर्दाखेरि तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? किन यस्तो भइरहेको छ, किन यसरी बारम्बार न्यायालयमाथि प्रश्न उठिरहेको छ अहिले?
हाम्रो न्यायालयमा धेरै प्रब्लमहरू छन्, एकदमै धेरै प्रब्लमहरू छन्, तर त्यसको समाधान चाहिँ केवल सर्वोच्चका न्यायाधीशहरू मात्र होइन। हाम्रो त्यो प्रब्लमको सुरुवात चाहिँ राजनीतिबाट सुरु हुन्छ अनि हामी जस्तै मान्छेहरूबाट सुरु हुन्छ जो चाहिँ क्षमता छैन तर विशिष्ट पद चाहिन्छ, होइन? त्यो कानुनको चाहिँ अध्ययन पुगेको छैन, त्यो अनुभव पुगेको छैन, तर ठाउँ पनि चाहिन्छ, कुठाउँ पनि चाहिन्छ। अनि मान्छेलाई अब उमेरका आधारमा वरिष्ठता कायम गर्ने मुलुक हो यो। यहाँनिर चाहिँ 30 वर्षको मान्छे आइन्स्टाइन नै आयो भने पनि हामीले क्वालिफाइड मान्दैनौँ, किनभने हाम्रो संवैधानिक पद्धतिमा 30 वर्षमा त एक्सपर्ट भनेर स्वीकार गरिने अवस्था नै छैन। अब यस्तो किसिमको अब समस्याहरू पनि छन्। अर्को हाम्रो जुन एउटा भागभण्डाले बिगारेका कुराहरू, राजनीतिले बिगारेका कुराहरू, अनि त्यसपछि हाम्रो आफ्नै व्यावसायिक स्तरको कुरो छ, हाम्रो ल स्कुलको एजुकेसनको स्तरको कुरो छ, हाम्रा कस्ता टिचरले पढाउँछन् अनि कस्तो गरी जाँच लिइन्छ अनि कसरी बारले चाहिँ क्वालिफाई गर्छ लयरहरूलाई, यी सबै कुरालाई हेर्नुपर्छ। अनि पो प्रणालीको कुरा आउँछ त। अब शत्रु कमाउन त जसलाई जे भनिदिए पनि भयो, अनि राजनीतिले त त्यही नै सिकाएको छ नेपालमा। तर त्यो होइन, हामीसँग भएका समस्याहरूलाई मसिनो गरी र आफ्नो इमिडिएट स्वार्थलाई चाहिँ पाखा लगाएर अनि त्यसपछि समाधान खोज्नुपर्छ र धेरै समाधानहरू भेट्न सकिन्छ। मैले भने नि, जब न्यायिक प्रक्रियामा जब हामीले देख्यौँ कि यो कन्स्टिट्युसनल काउन्सिलबाट निर्णय हुँदा या जुडिसियल काउन्सिलबाट निर्णय हुँदा यदि हामीले प्रोफेसनल बडीको रूपमा त्यही सुप्रिम कोर्ट बार एसोसिएसन, होइन, जसको म पनि मेम्बर हुँ, या नेपाल बार एसोसिएसनले कठोर निर्णय गरेको भए तपाईँ वकिलहरूले 4 दिन चाहिँ अदालत बन्द गरिदिनु भयो भने धेरै मैहु भन्नेको पनि चाहिँ ताज खस्दछ, खस्दैन? गर्न सकिन्थ्यो नि त। त्यो बेला किन हामीले स्वीकार गरिरहेको छौँ? यही अहिले जुन अमुक न्यायाधीशको कुरा आयो, तपाईँलाई के लिस्ट दिनु पर्यो मैले, यो अमुक न्यायाधीशको अगाडि कुन कुन चाहिँ विशिष्ट वरिष्ठ वकिलहरूले बहस गरेको छन् भनेर। अब त्यो मतलब के हो भने लान्छना, पपुलिजम अनि त्यसपछि भेस्टेड इन्ट्रेस्ट एक ठाउँमा राख्यो भने त अब हामी समाधानमा पुग्दैनौँ। यिनीहरूलाई छुट्याउनुपर्छ अनि न्यायको रूपमा कुरा गर्नुपर्छ, अनि मात्र समाधान निस्कन्छ। हाम्रो समस्या छ, धेरै समस्या छ। यतिसम्म समस्या भइसक्यो कि त्यही सुप्रिम कोर्टमा पनि एपोइन्टमेन्ट गरेर कतिपय मान्छेहरूलाई म लैजान्छु भन्यो भने मलाई सुप्रिम कोर्ट जान्छु भनेर भन्ने मान्छे पनि अब देखा पर्दैछ। भनेपछि हामीले सुप्रिम कोर्टलाई कति चाहिँ डिजेनरेट गरिसक्यौँ। अब यसको जुन कपासिटीमा, यसको चाहिँ जुन क्षमतामा यत्रो ह्रास आइरहेको छ, त त्यो पतनोन्मुख पद्धतिमा चाहिँ यो एकैपल्ट गएको होइन। अनि हामी जस्ता सबै जिम्मेवार छौँ, त्यो कुरालाई सबैले स्वीकार गर्नुपर्छ र समाधान खोज्दाखेरि अनि आफूबाट, आफ्नो प्रोफेसनबाट सबैले खोज्नु पर्यो, अनि सिस्टममा प्रवेश गर्न अनि सजिलो हुन्छ।
त्यसो भए अन्तिममा अब अहिलेको जुन विवाद छ, यो विवादको निरूपण चाहिँ कसरी गरिनुपर्छ, यसमा चाहिँ तपाईँको सल्लाह के हुन्छ, समाधान कसरी गर्नुपर्छ यो मुद्दामा?
अब मैले भनिसकेँ, मैले भने यो समाधानको कुरो अब के यसो छ, तपाईँले त्यो नियुक्तिको प्रक्रियाबाट मान्छेहरू चाहिँ आइडेन्टिफाइड भए, भागबण्डाको प्रक्रियाबाट आइडेन्टिफाइड भए। अब त्यो कारणले गर्दा तपाईँको यदि तपाईँलाई चित्त बुझेन भने तपाईँले सिङ्गल आउट गर्न जहिले पनि सक्ने हुनुभयो। अनि त्यो न्यायाधीश फेर्ने हो भने अब अर्कोले तपाईँले मन पराएको न्यायाधीश अर्को पक्षले चाहिँ होइन यो हामीलाई पनि त न्यायको आधा पक्ष त हामी हो नि त, हामीलाई यो चित्त बुझेन भन्न पाउने भयो, तपाईँ खोज्न सक्नुहुन्छ। हामी अब यो जुन जसलाई नेचुरल जस्टिस भनिन्छ त्यो के हो, तपाईँ एउटा राइट तपाईँका लागि एक्सेप्ट गरिन्छ भने अर्कोको लागि डिनाइ हुन सक्दैन। अनि यो प्रक्रियाबाट हामीले त्यो न्यायिक पद्धति अहिले त यसै पनि अदालतमा तमासा लागेको छ। तपाईँ हेर्नुहोस्, एउटा सानो संवैधानिक प्रश्न जो चाहिँ तपाईँ कुनै यस्तो संवैधानिक प्रश्न छ जसको 15-20 मिनटमा जवाफ पाइँदैन, कुनै पनि मूर्ख न्यायाधीश भयो भने पनि 20 मिनटमा बुझाउन नसकिने कानुनमा कुनै त्यस्तो सिद्धान्त छैन, कुनै त्यस्तो दफा धारा छैन जसलाई व्याख्या गर्न सकिँदैन। हामी किन सयौँ वकिल चाहिँ उभिनु परिरहेको छ, यो के का लागि परेको छ, त्यो कहिले विचार गर्नुभएको रहेछ? किन चाहिँ यो कुरो अमेरिकाको सुप्रिम कोर्टले स्वीकार गर्छ, भारतको सुप्रिम कोर्टले स्वीकार गर्छ, कसैले स्वीकार गर्ला? तपाईँ कुनै इस्युमा 100 जना वकिलले बहस गर्ने, 50 जनाले गर्ने, 25 जनाले गर्ने, यो त तमासा हो नि। तपाईँ के हो यो भोट हाल्न गएको अदालतमा? अनि यी सबै कुराहरू हाम्रो के हो भने बेलामा करेक्सन गरिएन, अनि नगरेको कारणले अनि नजिर बस्यो। नजिर बनेपछि त्यो भइरहेको जुन अहिले हाम्रो चाहिँ सर्वोच्च अदालत नियमावली छ, अब संशोधन गर्नैलाई चाहिँ गाह्रो छ। कतिपय समस्या हामी यही संवैधानिक बेन्चको देखिरहेको छौँ। त अप्ठ्यारो सबैतिर छन् कि अप्ठ्यारो सबैतिर छन् र समाधान हामीले आफू आफ्नो भ्यान्टेज पोइन्टमा समाधान खोजिरहेको छौँ। हामी साँच्चीकै रूपान्तरण खोजिरहेको छैनौँ, चेन्ज खोजिरहेको छैनौँ। त्यस हुनाले मलाई लाग्छ यो यदि हाम्रो पद्धति को जुन एउटा पारदर्शिता छ त्यसलाई राम्रोसँग प्रयोग गर्ने हो र राम्रो चाहिँ गरी यो decision making, judicial decision making भनेको मैले सबैले सहभागी हुने हो भने डिसिजन राम्रै आउँछ र कथम कदाचित आएन भने पनि त्यसको चाहिँ समाधान छ यो संविधान अन्तर्गत, र त्यो समाधान तपाईँको करेक्टिभ पनि हुन सक्दछ, त्यो सर्जिकल पनि हुन सक्दछ। अनि हामीले सुरुवातमै चाहिँ अब यी इस्युहरूलाई राखिदियौँ भने अनि यो कति ढिलो भइरहेको छ हेर्नुहोस्। यदि यो धेरै चाँडो एक्ट गरेको भए आज बजेटको बारेमा सर्वोच्चले केही बोल्थ्यो कि, अब त्यो त रहन सकेन। अब बोल्ला, तर अब भूत प्रभावी हुनलाई सर्वोच्च अदालतलाई पनि गर्न सक्छ, तर उसका लागि पनि धेरै चुनौतीहरू थपिन्छन्। आखिर मान्छेले त व्यवहारिक भएर सोच्नुपर्छ र न्यायकर्मीले त झनै। त त्यस्ता इस्युहरू आउँदछन्। मलाई लाग्दछ हामीले यो विषयमा पर्याप्त चर्चा गरिसक्यौँ।
त्यसो भए अब हाम्रो यो कुरालाई संश्लेषण गर्दाखेरि अहिले हामीले यो अवस्थामा सर्वोच्चका संवैधानिक शासक भएका न्यायाधीशहरूलाई विश्वास गरेरै जानुको हाम्रो चाहिँ विकल्प होइन, अहिले हामी त्यो विश्वासै गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो।
हो, मैले त त्यही नै भन्छु।
अब मैले मेरो कुरा गर्ने हो, मेरो कुरो एक लाइनमा भन्दा we can go ahead, there is no problem with it.
हस्, धेरै धेरै धन्यवाद सर यहाँको यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारका लागि।
हस्, धन्यवाद।
वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारी, उहाँसँग आज हामीले अहिले संवैधानिक इजलासमा न्यायाधीशको चयन अथवा त्यो गठन सम्बन्धी जुन विवाद आएको छ त्यस विषयमा छलफल गऱ्यौँ। अहिलेका लागि हाम्रो यो विषयमा हामीले यहीँ बिट मार्छौँ। आगामी समसामयिक विषयमा हामी यस विषयमा छलफल गर्ने छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।